जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आरामै हुनुहुन्छ होला भन्ने कुरालाई विश्वास गर्दछु। अनि जीवित परमेश्वरको महिमा प्रशंसा भएको होस्। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष अनि अनुग्रह दिनुभएको होस्। महान परमेश्वरको महिमा अनि प्रशंसाले हामीलाई फेरि पनि आजको असल दिन दिनुभएको छ। यो असल समयमा परमेश्वरको प्रशंसा गर्दछौँ। र यो समय हामी हाम्रा सम्पूर्ण विश्वासी मण्डली मित्रहरू अनि हाम्रा सम्पूर्ण सब्सक्राइबर मित्रहरू र नयाँ पुराना जो जतिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र निरन्तर गरिराख्नु भएको छ, सबैलाई हामीले प्रभु येशूको नाउँमा तपाईँको जीवन स्वस्थ आरोग्यता सबै कुरामा भरपूर परमेश्वरबाट सहायता मिलोस् भनिकन प्रार्थना गरिराखेका छौँ। अनि आज हामीले लिएर आएका छौँ भाइ टीका के हो र भाइ टीकाको महत्त्व के हो भन्ने विषयमा हामीले बोल्नेछौँ। आज संसार यस्तो किसिमले रोमलिराखेको छ, मानिसहरू भाइ टीका लगाइराखेका छन्, भाइलाई पूजा आजा गरिराखेका छन्, फुल माला विभिन्न कलरहरूका रङ्गहरू, अझ राम्रो भाषामा बोल्दा सप्तरङ्गी टीकाहरू लगाएर आफ्नो भाइहरूलाई आज सचाउने, आफ्नो भाइहरूलाई स्वस्थ आरोग्यता अनि निरोगी बनाउनलाई सबैले आफ्नो आफ्नो भाइहरूको निम्ति आज चाहिँ नि चेलीबेटीहरूले आशीर्वाद दिने दिन अनि आशीर्वाद साटासाट गर्ने दिन, आशीर्वाद लेनदेन गर्ने दिन भनेर संसारको कुराले मानेको छ। अनि बाइबलले के भन्दछ भन्ने कुरालाई पनि हेर्नेछौँ। अनि भाइ टीका के हो भन्ने कुरालाई आज हामीले विशेष गरिकन बुझ्नेछौँ। अब भाइ टीका यो चाहिँ हिन्दू धर्मावलम्बी अनुसार निरन्तर चलिआएको रीतिलाई महिला मानिसहरूले मान्नुभएको छ। र यो कुरा कहाँ थियो भन्दा जब मानिसहरूको जीवनमा मानिसहरूसँग सत्य कुरा के हो भनेर मानिसहरूले बुझ्नु भएको थिएन र सत्य कुरालाई नबुझे पछाडि उहाँहरूले चाहिँ नि बर्खाभरिको दुःख, परिश्रम, मेहनत हैन, एकदमै बर्खाको कालो साउन, भदौरे झरी हैन, अनि त्यस पछाडि चाहिँ नि बर्खाको विभिन्न बाढी पहिरोहरू, प्रकोपहरूबाट बाँचेर अनि त्यो समयबाट गुज्रिएर आएर अनि बर्खाको समयमा आफूले रोप्नु भएको बिउ बिजनहरू उत्पादन गर्नुभएको हरेक कुराहरूलाई जब मानिसले आफ्नो जीवनमा प्राप्त गर्यो, आफूले खेतीपाती गरेका सबै चिजहरू, बिउ बिजनहरू, बाली उब्जनीहरू सबैलाई आफू आफूले आफ्नो घरमा भित्र्याउनु भयो। त्यस पछाडि चाहिँ नि यो खुसी अनि हर्ष र उमङ्गले मनाइएको चाड भनेर पनि बुझिन्छ। अनि अर्को कुरा रह्यो अब रङ्गोली बनाउने कुरा अनि भाइ टीका, भाइलाई पूजा गर्ने कुरा हैन, यो चाहिँ पुर्खैबाट जब संसारले पुरानो जीवनमा जिराखेको थियो अनि यो पुरानो जीवनमा जिउँदाखेरि अनि पुरानो मनुष्यतामा जिउँदाखेरि मानिसहरूले त्यही स्वभावमा रूप धारणा गर्नुभएको थियो। अनि यहाँ चाहिँ कति कति देवी देवताहरूको नामहरू लिइएको हुन्छ हैन, राम, लक्ष्मण, कालीनाग, सेतीनाग हैन, यो देवी देवताहरूको नाम पनि उच्चारण गरिकन आफ्नो भाइलाई सुन पानी, कलश पानी बनाएर पूजा आजा गरेर निधारमा सप्तरङ्गी टीका लगाएर सयपत्री फुलको माला लगाउने सिस्टम छ, जहाँ चाहिँ हजारीको फुल पनि भनिन्छ। मखमली, गुर्दौली, सयपत्री र हजारीका फुलहरू लगाएर आफ्नो भाइलाई पूजा गरिन्छ अनि विभिन्न पञ्च प्रकार खानेकुराहरू दिएको हुन्छ। अनि यो खानेकुरासँग परमेश्वरको कुनै साझेदारी हुँदैन, खानेकुरा परमेश्वरबाट नै जुटेको हो। जब हामीले एउटा गेडा रोप्यौँ भने एउटा गेडा उब्जेको ठाउँबाट एक मुठी उमार्न सक्छौँ, किन भन्दा त्यो आशिष हो, त्यो आशिषको फल हामीले प्राप्त गरेको कुरा हो। अब रह्यो कुरा भाइ टीका के हो भन्ने कुराहरूलाई पनि मैले यहाँहरूको माझमा मोटामोटी बुझिसकेको छु हैन। बर्खाभरिको बाढी पहिरो प्रकोप आपद विपद आफूले लगाएको सबै उब्जनीहरूबाट जिएर अनि त्यहाँबाट छुट्याएर आएर काल नवरात्रिको दिनलाई प्रवेश गरेर अनि हामी चाहिँ उज्यालोमा प्रवेश गरेका छौँ। अब हामी सुखमा छौँ, अब हामी शान्तिमा छौँ, सधैँभरि हर्ष उत्साह र उमङ्गले यो वर्ष बाँचियो, अब अर्को वर्ष त के हुने हो भनेर एउटा चाहिँ दाइले भाइसँग अथवा दाइले दिदीसँग अनि दिदीले दाजुभाइहरूलाई दिने एउटा यो आशीर्वादको क्रम हो। अनि यो चाहिँ हामीले पुरानो जीवनमा आइसके पछाडि हामीलाई एउटा संसारको सिस्टममा, संसारको रीतिमा हामी चलिराखेका थियौँ। अनि त्यो संसारको सिस्टममा हामी चलिराख्दाखेरि यसलाई चाहिँ हामीले पुरानो जीवन भनेर पनि भन्न सक्दछौँ। अब हामी यो पुरानो जीवनमा हामी जिराखेका छौँ अनि अझै पनि हामीमा यो पुरानो जीवन छ भने भाइटिकाको महत्त्वलाई तपाईँहरूले निकै आत्मसात गर्नुभएको छ भने अब आउनुहोस् बाइबलको पदले के भन्दछ भन्ने कुरालाई पनि हामीले यहाँहरूको माझमा विशेष जोड गर्नेछौँ। आज चाहिँ भाइटिकाको विशेष दिन अनि सबैजना आज संसारमा रमाउँदै हुनुहुन्छ। कतिपय युवा युवतीहरू, आज चाहिँ वृद्धहरू सबैजना जागृतिको रूपमा सेवा सङ्गति र युवा सम्मेलनको भेटघाटमा जुट्नु भएको छ।
तर परमेश्वरको वचनले के भन्दछ भन्ने कुरालाई हामीले हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 2 पदले के भन्दछ भन्दा यो वचनलाई अध्ययन गरौँ, हैन? यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। हामी संसारमा काम गर्ने, संसारको आकाशको भर पर्ने, अनि त्यस पछाडि संसारको रीति अनुसार चल्ने, अनि आकाशको शक्ति र मालिक अनुसार हामी चल्ने, हैन? अनि चल्ने, अनि त्यस पछाडि अनाज्ञाकारिताका सन्तानहरू भएर हामीले काम गरिराखेका छौँ। यो एउटा चाडपर्वलाई उत्सवको रूपमा लिइन्छ। यो चाडपर्व उत्सवको रूपमा लिँदै गर्दा यो चाडपर्वले हामीलाई दिएको महत्त्वभन्दा पनि परमेश्वरको वचनले हामीलाई के महत्त्व दिएको छ भन्ने कुराहरूलाई हामीले बुझ्दछौँ। अब चाडपर्वको विषयमा बाइबलले के भनिराखेको छ त? यिनैमा, यसमा भाइ टीका, दसैँ, तिहार, चाडपर्व, तीजहरू, यी सबै कुराहरूलाई हामीले मनन गर्दै गर्दा, यी सबै कुराहरूलाई मान्दै गर्दा हामी यो पुरानो जीवनमा थियौँ। अब नयाँ जीवनमा हामी रहेर नयाँ जीवनको कुरालाई हामीले तुलनात्मक हिसाबमा लग्यौँ भने हामी अहिले पनि यो संसारकै कुरामा छौँ, अहिले पनि हामी अन्धकारकै कुरामा छौँ। बलि राजाको कुरा गरिएको छ, कालीनागको कुरा गरिएको छ, हैन? अनि त्यस पछाडि शत्रुहरूको कुरा गरिएको छ, अनि झिलिमिली औँसीको अँध्यारो रात भनेर त्यहाँ चाहिँ देउसी खेल्दा साथीहरूले भट्ट्याउनु भएको छ। यो कुरालाई केमा परिवर्तन गरेको छ बाइबलले भन्दा संसारको कुरामा परिवर्तन गरेको छ। अब यो संसारको कुरामा यिनैमा यस संसारको रीति अनुसार र अनाज्ञाकारिताका सन्तान अहिले काम गर्ने आत्मा अनुसार हामी चलिराखेका छौँ भने हामी के गरिराखेका छौँ? परमेश्वरको विरुद्धमा काम गरिराखेका छौँ। हामी संसारको शक्ति अनुसार होइन, परमेश्वरको शक्ति अनुसार जिउनु पर्दछ भनेर हामीले खास गरिकन बुझ्नु पर्दछ। परमेश्वरको शक्तिले, परमेश्वरको प्रेमले, परमेश्वरको अनुग्रहले संसारको रीति, संसारको ढाँचा, संसारको कुनै पनि कुरामा नचल है भनेर भनिराखेको छ। तर यहाँ चाडपर्वको महत्त्वलाई विशेष जोड कसरी दिइएको छ भन्दा यो जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा पहिले, बाइबल संसारमा नआउनुभन्दा पहिले लगाइएको अनि सिकाइएको कुराहरूलाई यहाँ चाहिँ मध्यनजर गरिएको छ। र अर्को कुरा फेरि हामी सबै नेपालीहरू चाहिँ क्रिस्चियन धर्मावलम्बी नभए पनि हामी सबै नेपालीहरू हिन्दू धर्मावलम्बी भने होइनौँ। हामी हिन्दू धर्मावलम्बी होइनौँ, हामी हिन्दू धर्म मान्ने व्यक्ति पनि होइनौँ। यो कुरालाई मैले यहाँहरूको माझमा पुष्टि गर्न चाहन्छु। अनि हामीलाई अहिले क्रिस्चियन भन्नुहुन्छ, गाली गर्नुहुन्छ, हामीले बाइबल वचन बोलेको कुरामा तपाईँहरू बोल्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ भने तपाईँले क्रिस्चियनहरूलाई विरोध गरेर हिन्दू धर्म मान्नुभएको छ भने तपाईँ अझै गहिरो संसारमा डुब्नु भएको छ। अझ त्यो उडन्त पुतलीको आवाज, उडन्त पुतलीको आकारमा तपाईँहरू संसारमा डुल्नु भएको छ। यदि तपाईँ वास्तविक नेपाली हो, तपाईँको जन्मभूमि नेपाल हो, तपाईँ नेपाली रहनुभएको छ भने तपाईँको धर्म हिन्दू धर्मावलम्बी होइन, तपाईँको धर्म हिन्दू होइन। तपाईँ असल नेपाली हो भने तपाईँ हाम्रो भूमिको पूजक हुनुपर्छ। तपाईँ हाम्रो भूमि पूजक हो, जहाँ चाहिँ तपाईँको बाली नाली उब्जनी हुन्छ, जुन पृथ्वीबाट तपाईँले उब्जनी प्राप्त गरेर आफ्नो जीवन यापना गर्नुभएको छ। बिहान बेलुकाको छाक टार्नलाई हामीलाई भूमिले उत्पादन दिएको छ भने हामीले खासमा बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो थियो। तर त्यो कुरालाई पनि मानिसहरूले गलत मानिकन बाइबललाई प्रचार गरेका छन्। किन भन्दा भाइ टीकाको महत्त्व अनि के हो र भाइ टीका के हो भन्ने कुरामा परमेश्वरको वचनले हामीलाई बोल्दछ। भाइ टीका भनेको संसारको रीति हो, यसलाई संसारले मानेको कुरा हो, परमेश्वरको विरुद्धमा गरिएको कुरा हो, परमेश्वरको ढाँचामा नचलेको कुरा हो, अनि यो संसारको रीति अनुसार चलेको कुरा हो। आकाशको शक्ति र मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा काम गरेको कुरा हो। आज्ञा भनेको परमेश्वरबाट आउँछ। तपाईँले त्यहाँ पुज्दै गर्दा पनि, तपाईँले त्यहाँ बोल्दै गर्दा पनि तपाईँलाई एउटा न एउटा आज्ञा आएको हुन्छ। तपाईँले त्यहाँ बोल्नुभएको हुन्छ, हे ईश्वर, हे परमेश्वर, मेरो भाइलाई, मेरो दिदीलाई कुनै रोग नलागोस्, कुनै व्याध नलागोस्, काल कष्ट नलागोस्, रोगले नछोस्, गरिबीपन हटोस्, मेरो परमेश्वर तपाईँले सबै कुरा पुर्याइदिनुहोस्, हे ईश्वर परमात्मा भनेर तपाईँले पूजा गर्नुभएको हुन्छ। तर त्यो हे ईश्वर परमात्मा भनेर पूजा गर्दा ईश्वर त एउटै हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, एउटा मात्रै परमेश्वर, ईश्वर पनि उहाँ हो, परमेश्वर पनि उहाँ हो भने हामी किन संसारको ढाँचामा चलेर भाइ टीका मनाइराखेका छौँ त? अनि हामी अर्को आकाशको शक्तिमा पनि हामी दौडिराखेका छौँ। अब आकाशको शक्ति के हो त भन्दा आकाशको शक्ति चाहिँ अर्कैको तालमा हिँड्ने हो, उड्ने हावाको ताल हो आकाशको शक्ति। जसले जे भन्यो त्यही मान्ने, जसले जे भनेको छ त्यही गरिदिने, जसले जे सिकाएको छ त्यही गरिदिने, जहाँबाट जे आएको छ त्यही गरिदिने, अनि परमेश्वरले हामीलाई जे सिकाउनु भएको छ त्यही गरिदिने। यो कुरालाई चाहिँ के भनिएको छ? आकाशको शक्ति हो यो। अनि आकाशभन्दा माथि विराजमान हुनुहुने परमेश्वरको शक्तिले फेरि के भन्यो त? यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। अब योभन्दा पहिला हामी चलेका छौँ, अलिकति वचनलाई तल छ। अनि त्यस पछाडि चलेका थियौँ भने अब अहिले पनि हामीले असल बाटो देख्न सकेका छैनौँ, असल कुरा छुट्याउन सकेका छैनौँ, असल कुरामा हामी रहन सकेका छैनौँ, असल कुरा के हो भनेर अहिले पनि हामीले बुझ्न सकेका छैनौँ। त्यसैले हामीले पूजा आजा गरेका छौँ, भाइलाई सप्तरङ्गी टीका लगाएका छौँ, भाइलाई माला लगाएका छौँ। दाजुभाइसँगको, दिदीबहिनीसँगको यो तिहारसँगको मेरो कुनै आपत्ति त होइन, तर बाइबलले के भन्दछ भन्दा संसारले गरेको कुरामा तिमीहरू पहिले चल्दै थियौ, अब नचल भन्नुको अर्थ अब हामी यो कुराबाट टाढा हुनुपर्दछ। माथि एक अध्यायले अझ प्रष्ट बोल्दछ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी आफ्नो आत्मामा, आफ्नो शरीरमा, हाम्रो अपराधबाट, पापहरूबाट हामी मरिसकेका थियौँ, उहाँले हामीलाई जीवित पार्नुभयो। अनि त्यस पछाडि हामी चाहिँ के हौँ त? अहिले परमेश्वरको आराधक र परमेश्वरको आराधना भएका छौँ भने हामीलाई भाइटिकासँग पनि सम्बन्ध नरहेको कुरा बाइबलले बोल्दछ, हैन? अब अर्को कुरा यहाँ चाहिँ के भनेको छ भन्दा तल 10 पदले, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। अनि हामीलाई नै परमेश्वरले बनाउनु भयो, उहाँले नै हामीलाई सिर्जनु भयो। अनि हामीलाई असल कामहरू गर्नलाई खराब र राम्रो काम, राम्रो र नराम्रो काम अथवा खराब काम अनि राम्रो काम, यो दुवै कामहरू छुट्याएर तिमीहरू चाहिँ असल काम गर भनेर हामीलाई परमेश्वरले सिर्जनु भएको हो। र हामी उहाँका हातका सिप हौँ भने उहाँका हातले बनाएका सिपले अनि उहाँका हातबाट बनिएका हामी मानिसले किन अहिले पनि मूर्तिलाई टिको टालो लगाइराखेका छौँ? किन अहिले पनि हामीले भाइ टीका लगाइराखेका छौँ? हैन? थियौँ हामी ती बमोजिम हिँड्यौँ भने भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यो सबै कुरा त्यो हेतुले कि परमेश्वरको वचन, आज्ञा, प्रेम, शक्ति, अनुग्रह, सामर्थ्य, उहाँले हामीलाई सिर्जनुभयो, उहाँले हामीलाई बनाउनु भयो। यी सबै कुराहरूबाट हामीलाई चाहिँ परमेश्वरले के गर्नुभयो त? अलग राखेर अब असल काम के हो तिमीहरूले गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई सिर्जनु भएको हो। अनि 4ले भन्दछ, तर परमेश्वर जो कृपा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। 5, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। उद्धार पाएका छौँ, अनुग्रह पाएका छौँ, परमेश्वरको प्रेम पाएका छौँ। तर भाइ टीकाको विषयमा हामीलाई यहाँ कुनै कुराहरू लेखिएको छैन। त्यसकारणले भाइ टीकाको महत्त्व बुझ्नुहोस्, भाइ टीका के हो त्यसलाई बुझ्नुहोस्। पिता पुर्खाले हिजो तपाईँलाई भनेका कुराहरू छन्, त्यो मैले मान्छु, हैन, मान्छु। म पनि हिजो त्यो काल्पनिकबाट म पनि आएको हो, मलाई पनि त्यो कुराहरू याद छ, हैन। हामी पनि देउसी खेल्यौँ, भैलो खेल्यौँ, अनि हामी टीका ग्रहण गऱ्यौँ, आशीर्वाद साटासाट गऱ्यौँ, घरमा जमरा राख्यौँ, घरमा लाखबत्ती बाल्यौँ, घरमा अनेक किसिम गरियो। तर परमेश्वरले त हामीलाई सिर्जनु भएको छ नि मण्डली विश्वासी मित्रहरू। अब हामी त उसो त हामी अब परमेश्वरका छोराछोरी हौँ, परमेश्वरका सन्तान हौँ, परमेश्वरको हामी छोराछोरी हौँ भने किन अझै पनि हामीले भाइ टीका मनाइराखेका छौँ? हालेलुया। अनि तपाईँहरूले के बुझ्नुभयो भन्दा विशेष गरिकन भाइ टीका चाहिँ दिदीले भाइलाई, बहिनीले दाईलाई आशीर्वाद दिएर सङ्कष्टबाट छुटकारा, आत्मा शान्ति, निरोगी, स्वस्थ, आरोग्यता रहनु, तिमीहरूलाई कहिले पनि दुर्दशा नलागोस्, तिमीहरू सधैँ चाहिने आज्ञाकारी रहनु, तिमीहरूको जीवन असल रहोस्, तिमीहरूको आयु लामो होस्, तिमीहरूलाई कहिले पनि दुःख अप्ठ्यारो नपरोस् भनेर दिदी बहिनीहरूले दाजुभाइलाई आशीर्वाद लिने पर्व हो भने दाजुभाइबाटको आशीर्वाद चाहिँ दिदी बहिनीले साटासाट गर्ने अनि एउटा यो बर्खाको एकदमै अपवित्र असङ्ख्य बाढी पहिरो भेल पहिरोबाट गुर्जिएर आएर मनाउन लागेको चाडपर्व हो। यो उत्सवको रूपमा मनाइएको होइन। हामीले जुनै बेलामा जुनै परिस्थितिमा पनि हामी आइकन यहाँ बस्दाखेरि हामीलाई यो कुरा सिकाइएको थियो र हामी त्यो सिकोमा लागिराखेका छौँ। अहिले पनि त्यो सिकोमा हामी लागिराखेका छौँ भने परमेश्वरको वचनले के भन्यो? संसारको रीति अनुसार नचल। संसारले त अनेक गर्छ, तर परमेश्वरको आज्ञा अनुसार हिँड भनेर यो वचनले हामीलाई सिकाएको छ। त्यसैले भाइटिकाको महत्त्व पुरानो जीवन हो भने परमेश्वरसँगको महत्त्व नयाँ जीवन हो। परमेश्वरसँग अनि हामीले नयाँ जीवन पाएका छौँ भने किन हामी पुरानै जीवनमा फर्किने? किन हामी पुरानै स्वभावमा रहिरहने? आज हामी पुरानै स्वभावमा रहेर होइन, नयाँ जीवनमा रहेर पुरानो सबै स्वभावलाई त्याग्नु पर्दछ। हालेलुया, प्रभुको महिमा भएको होस्। तपाईँले सबैजनाले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको दिन प्रार्थना गरौँ, आउनुहोस् हामी सबैले आँखाहरू बन्द गरौँ। धन्यवाद, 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 धन्यवाद। स्वर्ग पृथ्वीको मालिक तपाईँ जिउँदो जीवित अनुग्रह आशाको परमेश्वर, तपाईँ महिमाको परमेश्वर, तपाईँ हाम्रो नयाँ जीवन दिनुहुने तपाईँ परमेश्वर हो। प्रभु येशू मसीह संसारको ढाँचामा चलेर प्रभु आज संसारले सप्तरङ्गी टीका, माला, अबिर ग्रहणहरू गरेर दिदी भाइहरूले दाजुभाइहरूलाई टीकाकरण गर्दै, फुपू फुपाजुहरूले टीकाकरण गर्दै, जति पनि आफन्त इष्टमित्रहरू छन् सबैले आज टीकाकरण गर्दै संसारको दिन संसारको एउटा रीतिमा चलेको छ। तर परमेश्वर तपाईँको वचन अनुसारले त हामीलाई नयाँ जीवन दिनुभएको छ। तपाईँको नयाँ जीवनबाट हाम्रो जीवनमा दैनिक जीवन सुरु गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। हामीले अपवित्र कुरा, अमर्यादा अनि तपाईँ परमेश्वरको भयमा नरहिकन अहिले पनि संसारको पछि लागेका मानिसहरूलाई म प्रार्थना गर्दछु। मेरो परमेश्वर, आज साँच्चीकै भाइ टीकाको महत्त्व के हो? आज संसारले आज त्यो भाइ टीका मनाउनु पर्दछ भनेर मौखिक लेखिएका कुराहरूलाई आज संसारले मानिएको छ, मौखिक बोलिएका कुराहरूलाई संसारले मानेको छ, तर तपाईँको वचनले बोलेका कुराहरूलाई संसारले घृणा गर्दछ। प्रभु तपाईँ साँच्चीकै नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ। आज भाइ टीका ग्रहण गर्नुहुने सबैलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। आज भाइ टीका लगाइदिनु हुने दिदीबहिनीलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरको वचन अनुसार उहाँहरूलाई परिवर्तन गर्नुहोस्, त्यो संसारको ढाँचाबाट छुटकारा दिनुहोस्। तपाईँको वचनमा रहेर तपाईँको वचनलाई पालना गर्न सकेर नयाँ जीवनमा सृष्टिसँगै तपाईँ परमेश्वरसँगै रहिकन तपाईँको आज्ञालाई मानिकन प्रभु त्यो संसारको रीतबाट छुटकारा दिन तपाईँ परमेश्वरको हातमा प्रार्थना राख्दछु। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। आजको दिन गरिने पूजा आज धेरै कुराहरू छन्, तर यो सबै कुराहरूबाट तपाईँले हामीलाई छुटाउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु। हामीलाई पवित्रतामा ल्याउनु भएको छ, नयाँ जीवन स्वस्थ आरोग्यता दिनुभएको छ। तपाईँलाई धन्यवाद मेरो यहोवा। सभा दिन अनि अखमेरी चाडको पर्वहरू अनि तपाईँ परमेश्वरको जन्मोत्सवका कुराहरू अनि आज तपाईँ परमेश्वरको वचनमा रहिकन संसारका कुराहरूबाट तपाईँले हामीलाई अलग राख्नुहोस्। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। महान परमेश्वर, तपाईँ कृतज्ञता, महिमा, नमन, आधारको योग्य तपाईँ हुनुहुन्छ। आशीर्वादको भण्डार तपाईँ परमेश्वर हुनुहुन्छ। मुकुट पहिराइदिने तपाईँ परमेश्वर हुनुहुन्छ। सिंहासनबाट हाम्रो प्रार्थना सुन्ने तपाईँ हुनुहुन्छ। संसारको रीतिबाट छुटकारा दिने तपाईँ परमेश्वर हुनुहुन्छ। संसारको ढाँचा र संसारको रीतिमा नचल भनेर सिकाउने तपाईँ परमेश्वर हुनुहुन्छ। अनि तपाईँको वचनले हामीलाई यही कुरा सिकाएको छ। अब उपरान्त तपाईँ परमेश्वरले हामीलाई संसारबाट जिउन होइन प्रभु, तपाईँको प्रेम अनुसार जिउन सक्ने सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछु। अब्बा पिता, तपाईँ महिमाको परमेश्वरलाई धन्यवाद। हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद। सिंहासनबाट विराजमान हुनुहुने परमेश्वर अनि तपाईँ परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। परमेश्वर, संसारले विभिन्न ठाउँमा गएर विभिन्न खसी कुखुरा बाख्राहरूको बलि चढाएर आज परमेश्वर संसारमा रगतम्य बनाएर आफ्नो दाजुभाइप्रति टीकाकरण गर्दैछ। प्रभु यो कुरा तपाईँ परमेश्वरको हातमा राख्दछु। यसको निर्णायक त तपाईँ हुनुहुन्छ। म प्रार्थना गर्दछु, हो मेरो परमेश्वर, भाइ टीका के हो असल गरिकन बुझ्न सक्ने अनि भाइ टीका संसारमा पर्दछ र परमेश्वरको राज्यमा के पर्दछ भन्ने कुरालाई पनि तपाईँको वचनले हामीलाई सिक्न सक्ने आशिष दिनुहोस्। यहोवा धन्यवाद छ। आजबाट तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस् कि संसारको कुनै पनि कुरामा हाम्रो मन नलागोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै यो प्रार्थना सुन्नुहुने हरेकलाई तपाईँको हातमा राख्दै तपाईँ परमेश्वरले उहाँहरूलाई संसारको दुःख कष्ट, संसारिक चाडपर्वहरू, संसारको रीति अनुसार छुटकारा दिनुहोस् भनिकन बिन्ती अनि आधार भक्तिमयमा तपाईँमा चढाउँदै आशिष माग्दछु येशूको नाउँमा, आमेन।